र क्वेसनहरू गरिदिनु भयो, जुन क्वेसनमा आजको जुन जसरी हुन पर्थ्यो तपाईँहरूको कुनै हामीलाई सोध्ने तरिका नमिल्ने, हाम्रो जवाफ दिने तरिका नमिल्ने, यसले तपाईँहरूसँग हामीले केही सिक्ने, हामीले तपाईँहरूसँग केही सिक्ने जुन आज मौका पाइयो त्यो मौकामा अगाडि बस्दाखेरि धेरै नै खुसी लाग्यो। यो हामी, म के भन्न चाहन्छु भने यो हामी हाम्रो करले आज अगाडि बसेको पनि होइनौँ, हामीलाई आज रिक्वेस्ट गरेर ल्याइयो र यो मौका हामीले पायौँ र तपाईँहरूलाई सेवा गर्ने मौका पायौँ। यसै भन्दै गर्दा विद्यार्थीहरूले एकदमै बुझ्न पर्ने, हामी 1995मा आउँदा अहिलेको परिस्थितिभन्दा धेरै दुःखको परिस्थिति थियो। त्यो बेलामा नेपाली नै थिएन, नेपाली नै नहुँदा सहयोगको सम्भावना नै थिएन, अभिभावक त कोही पनि हुने थिएन। र यो 2005मा बल्ल एनआरएनए को जन्म भयो, त्यसपछि बल्ल अलिकति अभिभावक हो कि भनेर त गयो। तर विद्यार्थी हुँदा हामीले के सोच्नु पर्यो भने मेरो दायित्व के हो, अघि उहाँहरूले भनेको जस्तै मेरो पोजिटिभिटी के हो, म कता जाने हो, मेरो प्लान के हो, 5 वर्षको फ्युचर प्लान मेरो के हो त, म आएँ, म यहाँ के गर्न आएको अस्ट्रेलिया, म पढ्न आएको कि काम गर्न आएको त। आउने बित्तिकै भोलिपल्टै अफकोर्स हामीलाई जीविका चलाउनको लागि काम त चाहिन्छ, तर मैले नेपालमा काउन्सिलिङ गर्न जाँदा जहिले पनि के भन्छु भने आफूलाई बाँच्नको लागि 6 महिना मेरो स्थिति, मैले जब पाउन नसक्ने सम्भावना छ, मेरो लिङ्क छैन, रेफरेन्स छैन, यहाँ रेफरेन्सको काम लाग्छ, नेपाल जस्तै हो, रेफरेन्स भयो भने भोलिपल्ट जागिर पाइन्छ, रेफरेन्स भएन भने चाहे त्यो नेपाली होस् चाहे त्यो अस्ट्रेलियन होस्। म नेस्लेमा काम गर्थेँ, मैले इन्जिनियरको काम गर्दा इन्जिनियरको जब लगाउँदा नेपालीलाई लगाएँ, त्यो अस्ट्रेलियन कम्पनी हो, नेपाली कम्पनी होइन। त्यहाँ धेरैले इन्टरभ्यू दिएका थिए, तर त्यो इन्टरभ्यूमा नेपाली किन पास भयो भने त्यो नेपालीले मैले चिनेको थिएँ, मेरो रेफरेन्सलाई बढी कम्पनीले ट्रस्ट गर्यो। यो अस्ट्रेलियाको एउटा तरिका पनि हो, रेफरेन्सलाई ट्रस्ट गर्ने। त्यसले गर्दा हामी यति लक्की हुन्छौँ यदि हामीले चिनेको छौँ भनेर। अहिले आउने बित्तिकै नेपालीहरूले धेरै जब पाउने कारण पनि त्यो हो। आज हामी मैले आफ्नो भन्न खोजेको होइन कि मैले हिजो जब खोज्दाखेरि कम्तीमा पनि 100 नर्सिङ होममा त म हिँडेँ होला, नेपालमा म हेल्थ असिस्टेन्ट थिएँ, त्यो 100वटा नर्सिङ होममा हिँडेपछि 105वटा बल्ल मैले काम पाएँ होला। त्यो बेलामा आज एआइएन भनेर काम गर्ने कतिजना हुनुहुन्छ यहाँ? असिस्टेन्ट नर्सिङ, त्यो जब खाली छैन नि, त्यो जब त कोभिडमा झन् बढी काम पाएको थियो, सिफ्टहरू पाएको थियो स्टुडेन्टहरूले। भने कस्तो भने मैले कुन जब गर्दा मलाई कुन हुन्छ र मैले कसरी लिङ्क बनाउने, नेटवर्क कसरी बनाउने। यहाँको अस्ट्रेलियाको सबभन्दा जब पाउने तरिका एउटा रेफरेन्स हो भने अर्को नक the door भन्छ। अघि महेश भाइले भन्नुभएको थियो, नक the door भनेको हरेक पसलमा हरेक ठाउँमा जाने। मैले पनि त्यही अपनाएको हो हिजो, म पनि स्टुडेन्ट हो, त्यसै यहाँ आएन। मलाई 20 वर्ष लाग्यो यो लेभलमा आइपुग्न भने यहाँ त कतिजना हुनुहुन्छ 5 वर्षमा आउने, कतिजना हुनुहुन्छ एकै वर्षमा पिआर हुने, कतिजना हुनुहुन्छ नेपालबाटै पिआर भएर पनि आउने नि। हामी इन्जिनियर हुँदा हुँदै पनि नेपालबाट पिआर हुने इन्फर्मेसनको कमीले गर्दा। अहिले यत्रो गुगल छ, इन्फर्मेसन छ, र पनि हामी इन्फर्मेसन नलिकन साथीले भनेको भरमा अथवा कन्सल्टेन्ट दाइले भनेको भरमा अथवा कलेजमा मेरो साथी गएको भरमा हामी आउँछौँ र यहाँ आएर अनि फेरि हामी त्यही व्यक्तिहरूलाई दोष दिन्छौँ। मेरो रेस्पोन्सिबिलिटी के हो त, मेरो दायित्व के हो, मेरो अनेस्टी के हो? म सबभन्दा पहिला अनेस्ट हुन जरुरी छ, अनि त्यसपछि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। कलेजमा तपाईँ आउनु भएको अथवा युनिभर्सिटीमा आउनु भएको भने तपाईँले त्यो हेरेर विचार गरेर आउनु भएको हो भने कृपया गरेर आफ्नो पढाइ सकाउनुहोस्, किनभने त्यो बाबाले भए पनि चाहे 10,000 होस् चाहे 50,000 होस्, त्यो पहिलो वर्षको तपाईँहरूले फी तिरेर आउनुभएको छ नि, 6 महिना वर्ष दिनको त्यो फी तिरेको निकाल्नुहोस् न, त्यहाँ गएर सिक्नुहोस्, पढ्नुहोस्, काम मात्रै नगर्नुहोस् प्लिज। किनभने तपाईँहरू कलेज नगइदिनाले कलेजले त ट्रेनरलाई हायर गरेकै हुन्छ, प्रोफेसर हायर गरेकै हुन्छ, उनीहरूले त तिर्नै पर्छ तपाईँहरू गए पनि नगए पनि। तर तपाईँहरू नगइदिनाले के हुन्छ त, तपाईँको बाबाले तिरेको पैसाको भ्यालु हुँदैन। त्यो $10,000 कलेजमा $50,000सम्म युनिमा तिरेको पैसाको भ्यालु भएन। अनि पछि जब आफूले तिर्न पर्छ नि पर टर्ममा, त्यो बेलामा बल्ल भ्यालु सम्झिनुहुन्छ तपाईँहरूले त्यो पैसाको। अनि त्यही भएर यो कलेज धेरै चेन्ज हुने पनि भएको। अघि एउटा भाइले भन्नुभयो नि कलेज चेन्ज गर्न कन्सल्टेन्सीले चाहिँ सक्यो, कलेजले रिलिज दिँदैन।
अघि उहाँले पनि भन्नुभयो, त्यो अलिकति मैले छुन चाहेँ। कन्करेन्ट सिओई दिँदा पहिलाको सिओईको तपाईँले भ्यालिड राख्नु भएन भने तपाईँलाई थाहा हुँदैन कति बेला तपाईँको भिसा क्यान्सल भइसक्यो पुरानो कलेजले। र यदि सिओई क्यान्सल छ भने नयाँ प्रिजमबाट नयाँ सिओई त निकाल्नै मिल्दैन अहिले, यो नयाँ रुल हो, यो पनि थाहा पाउनुहोस्। र आएको तपाईँले त्यो जुन 6 महिनापछि चेन्ज गर्न मिल्छ भन्नुभयो नि, त्यो प्रिन्सिपल कोर्सको जब 1 वर्षको प्रिन्सिपल कोर्स हुन्छ, 6 महिना पैसा तिरिसक्नुहुन्छ, बाँकी 6 महिना पढेर डिग्री आउँछ तपाईँलाई, त्यो डिग्रीको भ्यालिड हुन्छ, त्यो स्किल्स हो। चाहे तपाईँ भेट कलेजमा पढ्नुहोस्, चाहे टेफमा पढ्नुहोस्, चाहे युनिमा पढ्नुहोस्, त्यो डिग्रीको भ्यालु हुन्छ। रजिस्टर्ड नर्स पढ्ने हो र लिडरसिप पढ्नु भएको छ भने भोलि हस्पिटलमा म्यानेजमेन्टको जबमा भ्यालिड हुन्छ तपाईँहरू। त्यो हरेक भेट कलेजको डिग्रीको भ्यालु हुन्छ, त्यो स्किल्स हो। त्यो स्किल्सको लागि तपाईँले पैसा तिर्नु भएको हो, त्यो भ्यालिड हुन्छ भन्ने कुरा थाहा नभएर तपाईँले एडभान्स डिप्लोमाको 6 महिना पढेर 1 वर्षको कोर्सको बाँकी 6 महिना नपढिकन सडकको अर्को कलेजमा पढ्न जानुहुन्छ, त्यो तपाईँलाई फाइदा छैन। त्यो विद्यार्थीहरूले बुझ्नुहोस्, रिसर्च गर्नुहोस्, गुगलमा सबै कुरा पाइन्छ। कन्सल्टेन्सीले भन्छ यो कलेज, यो कलेज, यो कलेज, त्यो तिनवटा कलेज भन्छ भने त्यो तिनटै कलेजमा जानुहोस्, त्यो कलेजमा गएर कलेजको वातावरण हेर्नुहोस्, त्यहाँको स्टुडेन्ट सर्भिसेस, इन्फर्मेसन, एडमिसनमा कुरा गर्नुहोस्, अनि तपाईँलाई फिल हुन्छ मलाई ओहो यो कलेजमा पढ्नलाई मन लाग्छ कि लाग्दैन, अनि बल्ल चेन्ज गर्नुहोस् न। पैसा मात्रै सबै कुरा होइन, पैसालाई तपाईँको पछाडि ल्याउनुहोस्, पैसाको पछाडि तपाईँहरू नदौडनुहोस्। म हिजोको दिनमा पैसाको पछाडि दौडेको भए आज यहाँ हुन्थेन। म हेल्थ असिस्टेन्ट हो नेपालको, यहाँ आएर एआइएन काम गरेँ, 3टा बच्चा पाएँ, थर्ड बच्चामा IT पढ्न गएँ, जबकि आइटीमा मलाई जम्मा 4वटा मात्रै क्रेडिट पायो, यहाँ डिप्लोमा ह्युमन रिसोर्स पढेको भएर मलाई नेपालको केही पनि क्रेडिट आएन। तर 1 वर्षमा मैले रजिस्टर्ड नर्सको डिग्री पाउँथेँ, 2 वर्षको मैले डिग्री क्रेडिट ट्रान्सफर पाएको थिएँ, तर म नर्स पढ्न गइनँ किनकि मेरो इच्छा डाक्टर बन्ने थियो, नभए म इन्जिनियर बन्छु भनेर 3 वर्ष म IT पढ्न गएँ। 3 वर्ष म बच्चा 3टा स्कुल पढाएर स्टुडेन्ट भिजामा फेरि पार्ट टाइम काम गरेर अनि फेरि म फी तिर्न फुल फी सिकेयुमा पढेर सेकेन्ड इयरमा फेरि म टेफ जोइन गरेँ। भेटको चाहिँ डिग्री मान्यता रहेछ यहाँ, भेट भयो भने जागिर पाइँदो रहेछ भनेर, स्किल्सको मान्यता रहेछ भनेर। फेरि दिउँसो युनि बेलुका कन्करेन्ट सिओई भनेर त्यहाँनिर भन्छ, बेलुका टेफ, दुइटै मेन्टेन गरेर पढेँ र ब्याचलर नसक्दै मैले इन्जिनियरको जागिर पाएर नाम कमाएँ। मैले मेरो उदाहरण किन दिएको, मैले धाक लाउनलाई होइन, मैले तपाईँहरूलाई इम्पावर गर्नलाई। तपाईँहरू यो पनि हुँदो रहेछ नि त, 3टा बच्चा पाएर एउटा मान्छेले, एउटा जान्दै नजानेको कम्प्युटरको क नजानेको मान्छेले आज पढेर इन्जिनियर बन्न सक्छ भने तपाईँहरू त त्यही डिग्री पढ्न आउनुभएको, बच्चा पनि छैन, केही पनि छैन, काम पनि हाम्रो पनि मेरो पनि काम थिएन कति समय। भनेपछि यो के हो भने तपाईँले आफूले आफूलाई ब्रेन कसरी बनाउनुहुन्छ त्यसमै काम लाग्छ। मलाई आज अल्छी लाग्छ भनेर सुत्नुभयो भने दिनभरि अल्छी लाग्छ, तर बिहान उठेर मलाई आज अल्छी लाग्छ छैन भनेर हिँड्नुहोस् त अल्छी लाग्दैन। यो ब्रेनलाई कसरी एक्सर्साइज गर्नुहुन्छ त्यसरी नै भर पर्छ। त्यसले गर्दा म एउटा केटी मान्छे नेपालबाट आएर 3टा बच्चा भएको मान्छेले त गरेर यो लेभलमा पुग्न सक्छु भने तपाईँहरूसँग त भएको भए केटीहरूको बोयफ्रेन्ड होला, केटाहरूको गर्लफ्रेन्ड होला, त्यति हो त हो स्ट्रेस। त्यसलाई म्यानेज गर्नुहोस्, सब कुरा हुन्छ। पढ्न आएको पढाइलाई मान्यता दिनुहोस्। पैसा त पढाइ सकेपछि जति कमाइन्छ, हेर्नुहोस् यो अपर्च्युनिटी भएको देश हो, यहाँ पैसा कमाउनलाई डराउनै पर्दैन। फी म्यानेज गर्नुहोस् त्यति हो, बसेको ठाउँ म्यानेज गर्नुहोस्, मेरो रिक्वेस्ट त्यति हो। एकले अर्कालाई हामी ब्लेमिङ बिजनेसमा नजाउँ, सहयोगमा जाउँ। विद्यार्थी अघि पनि भने फेरि पनि भन्छु, विद्यार्थी, कलेज, कन्सल्टेन्सी र अरू विभिन्न चिजहरू सबै एउटा स्टेक होल्डर्स हो। यो डाइरेक्ट स्टेक होल्डर्स हो, विद्यार्थीहरू र कलेज र कन्सल्टेन्सी डाइरेक्ट स्टेक होल्डर्स हो भने tax agent, mobile company, restaurant, यिनीहरू इन्डिरेक्ट बिजनेस होल्डर हो, इन्डिरेक्ट स्टेक होल्डर्स हो स्टुडेन्टको लागि। सबैले स्टुडेन्टबाटै गर्ने हो, सबैले हरेक चिजमा इकोसिस्टम भन्छ। तपाईँले कलेजलाई फी तिर्नुहुन्छ, कलेजले रेन्ट तिर्छ, ट्रेनरलाई तिर्छ। स्टुडेन्टले फी तिरेन भने के हुन्छ? कलेज कोल्याप्स हुन्छ। उसले पनि त रेन्ट तिर्न सक्दैन, ट्रेनरलाई फी तिर्न सक्दैन। समस्या सबैको आफ्नो आफ्नो छ। विद्यार्थीको 5000को समस्या होला भने कलेजवालाको 5 लाखको समस्या होला भने त्योभन्दा माथिको बिजनेसम्यानको 5 मिलियनको समस्या हुन सक्छ।
हस्।